हेलो एन्ड नमस्ते, welcome back again daily भ्लगमा है। स्वागत छ तपाईँहरूलाई। र आज हामी लागिसकेका छौँ फर्स्ट राइड लिनको लागि। र फर्स्ट राइड कहाँ लागेको छ भनेदेखि यहाँ तल यो कपुर चोकबाट चाहिँ जानुपर्ने उता तिनकुने सुविधा नगरतिर छ है त। अब किलोमिटर भने 13 किलोमिटर छ। समय भनेको चाहिँ त्यस्तै अब भनौँ न 40, त्यस्तै भनौँ न 30-40 मिनटको चाहिँ लाग्नेछ। किनकि अब अफिस लाग्ने समयमा बिहानदेखि नै अलिअलि जाम हुन्छ है, त्यही कारणले पनि हुनसक्छ। सो त्यही हो, हेर्दै गर्नु होला। अब प्राइस कति रहेछ त्यसको भन्नै बाँकी छ, हेर्दै गर्नु होला है त। हिजो पानी परेदेखि चाहिँ आज बिहानदेखि नै मजाले घाम लागिरहेछ है। तर के ठेगान भरे बेलुकातिर फेरि पानी पर्छ कि है। मैले चाहिँ फाइनली यो तल सुविधा नगर व्हाइट हाउस इन्टरनेसनल स्कुल अनि कलेज पनि रहेछ नि त, दुइटै रहेछ। अनि त्यहाँ ल्याएर चाहिँ छोडिसकेँ मैले। अनि अब यहाँबाट चाहिँ अर्को राइड उठाइसकेको छु है त मैले। अब अर्को राइड चाहिँ जानुपर्ने यहाँबाट चाहिँ उता दक्षिणकाली मन्दिर रे है। अब झ्याप्पै उठाइहालेँ, अब के गर्ने है। अघि ल्याएर छोडेको टिपको प्राइस चाहिँ 660 रुपियाँको थियो भने, ठिकै हो, 660 थियो भने त्यो पनि सकिसकेको छ। अब अर्को यहाँ अगाडिबाट चाहिँ दक्षिणकाली मन्दिर जाने टिप उठिसकेको छ। अब किलोमिटर त थाहा छँदै छ है, 22-23 त्यस्तै 24-25 किलोमिटर पर्नेछ भने अब प्राइस चाहिँ कति पर्ने रहेछ त्यो भन्नै बाँकी छ, हेर्दै गर्नु होला है त। दक्षिणकालीमा छोडिसक्यो फाइनली। अब यहाँबाट फर्किँदैछु है त। कुनै बेला लास्टै पारो तात्ने तात्ने ऊहरू टिपहरू हालिदिन्छ कि याङ्गोले है, कसम। अलिकति कमसेकम अलिकति प्राइस हेरेर त हालिदिनु नि, त्यही भएर चाहिँ अलिकति अप्ठ्यारो हुन्छ कि यो टाढा आउनलाई पनि। जहाँ तेलकै भाउ त नउठ्ने पैसा हालिदिन्छ नि कुनै बेला। यस्तै छ साथी हो, यो थियो धेरैको थिएन, 600 रुपियाँको टिप थियो है। यस्तै छ, कहिलेकाहीँ घाटा खानुपर्छ हो। अब यहाँबाट माथि फर्किन्छु, यहाँ माथि फार्पिङ बजारमा गएर यसो खाजा नास्ता खानु पऱ्यो। अनि त्यहाँबाट चाहिँ अब के कस्तो लाग्ने रहेछ यसो हेर्छु, त्यसपछि हिँडिहाल्नु पर्ने हुन्छ है। म चाहिँ यतातिर बसेर खासै उम्म लाग्दैन है त। यो पैसा उठाउन छोड्यो भने त अहिले त अझै छोडेर रहन्छ त। यो खासमा के को लागि चाहिँ युज हुन्छ यो दक्षिणकालीमा यो पैसा उठाएको? अहिले कोटेश्वरतिर आइपुगेँ है त म, कोटेश्वरमै आइपुगेँ ठ्याक्कै। अघि कोटेश्वरबाट दक्षिणकाली गएको थिएँ है, दक्षिणकालीबाट फेरि फर्केर यहीँ कोटेश्वरमै आइपुगेँ है। त्यही एउटै टिप त होइन, तर फरक फरकै हो। त्यही भएर लामो टिपमा यस्तो घाटो हुन्छ कि, अनि त्यही भएर गर्नै मन लाग्दैन है। यस्तै छ, के गर्ने है त। ल अब नेक्स्ट राइड हेरौँ, अब एउटा टिप हानौँ, त्यसपछि खाना खाऊँ है। खाना खाने समय पनि भइसकेको छ है त। यहाँ अगाडि एउटा टिप लिनको लागि आएको है, यो ठ्याक्कै बानेश्वरतिर है। योभन्दा अगाडि एउटा टिप एक्सेप्ट भएको थियो, अनि उहाँले चाहिँ खै के कुरै बुझिनँ मैले, अनि उहाँ आफैले क्यान्सल गर्नुभयो। यहाँबाट चाहिँ ग्वार्कोतिर जाँदैछु है त म, मान्छे यहीँ अगाडिको जस्तो लाग्यो है त। ल ग्वार्को चोकबाट भित्रतिर छिरेको थिएँ है। यो थियो 290 रुपियाँको टिप थियो भने यो पनि सकिसकेको छ। र अब म सिधै खाना खानतर्फ जान्छु है त। खाना खान चाहिँ हो त्यो मासतिर पुग्नुपर्ने हुन्छ, चापागाउँ दोबाटोभन्दा मासतिर पुग्नुपर्ने हुन्छ। अब जानु पऱ्यो है, राम्रो खाना पाउने ठाउँमा खानु पऱ्यो। अहिले समय भनेको 11 बजेर 10 मिनट टक्कै गइरहेछ है। अब खाना नखाइकन काम चल्दैन। 8 टिप बाँकी छ, अब धेरै छैन, 4 टिप सकिसक्यो, अब 8 टिप मात्र बाँकी छ। बिहान यो दक्षिणकाली जाने टिपले बिताइहालेँ नि, नत्र त अहिलेसम्ममा त त्यही 6 टिप त भ्याइसक्थेँ मैले लगभग लगभगै। के गर्ने, यस्तै छ है त। ल जे होस् जसो होस् है, अब गर्नै पर्छ ननस्टप नै। खतरा फुल फुलेछ है अब चाहिँ, हिजो अस्ति चाहिँ देखेको थिएन, अहिले चाहिँ भए दामी दामी फुलहरू देखेछ है त। ल यहाँ माथि खानाहरू पनि खाइयो है। खाना खाइसकेपछि अब यो टिप लागिसकेको छ है त। अब जानुपर्ने चाहिँ एयरपोर्टतिर छ। यहाँ अगाडि शोभा हेटीबाट चाहिँ लगेर एयरपोर्टतिर जानु छ है त। अब दौडिँदैछु, छिटो छिटो भन्दै हुनुहुन्थ्यो, अब छिटो त यस्तै हो है। नेपालीहरू टाइममा निस्किन जान्नुहुन्न, अनि जहिले छिटो कि छिटो भन्छ हौ, यस्तै छ, के गर्ने है त। ल हेर्दै गर्नु होला। त्यो साथी यो पनि 500 रुपियाँको टिप थियो भने यो पनि सकिसकेको छ। अहिले म डोमेस्टिक डिपार्चरतिर छु है। अब अर्को नेक्स्ट राइड वेट गर्नुपर्ने हुन्छ है। यसो एक दुई राउन्ड हानौँ, के कस्तो हुने रहेछ अवस्था है त।
यस्तो कडकवाला जाम छ कि यहाँ पनि, एयरपोर्टबाट निस्किने ठाउँमा पनि है। कुरा गर्दा गर्दै एउटा टिप लागिसकेको छ, अब नजिकको छ यो पनि। यहाँ तल बस स्टेसनबाट चाहिँ जानुपर्ने, खै कतातिर हो कुन्नि है। टिप त लागेको छ, दौडिँदैछु, अब हेरौँ कहाँ पुग्ने रहेछ। तपाईँहरूलाई टिप सकेपछि तपाईँहरूलाई भन्नेछु है त। अहिले पनि फेरि कोटेश्वरतिरै छु है त, ठ्याक्कै उता एयरपोर्ट गेट अगाडिबाट उठाएर ल्याएको, एयरपोर्ट अगाडितिर आइपुगेँ है त। यो थियो 245 रुपियाँको टिप थियो भने यो पनि सकिसकेको छ। अस्ति गल्ली गल्ली घुम्नुभन्दा अरू विकल्पै छैन कि। आज त्यति साह्रो ठुल्ठुलो टिपहरू पनि हानिएन हो, एकदम सानो सानो टिपहरू हान्यो है, हान्दै पनि छु अझ। कहाँ रोकेर राखेकै हो, यस्तै छ। टिकाथलीतिर आइपुगेँ है, टिकाथलीतिर आइपुगेँ। यहाँबाट अर्को टिप लागेको छ फेरि है। यहाँबाट चाहिँ उता माइतीघरतर्फ जानुपर्ने एउटा टिप लागेको छ, सानो सानो टिप हो। योसँग चाहिँ 4 टिप मात्र बाँकी रहन्छ है, यो सकिएपछि चाहिँ है त। म लिनको लागि जाँदैछु, मान्छे यहीँ तलतिर हुनुहुन्छ क्यारे। गल्ली गल्ली छिर्नुपर्छ हो, गल्ली गल्ली, हेत्तेरिका के भएको है त ल। फाइनली 340को टिप लिएर यहाँ माइतीघर यो अन्नपूर्ण न्युरो हस्पिटलमा आइपुगिसकेँ है। आउनु पऱ्यो है। आजको टार्गेट भनेको चाहिँ जसोतसो सकाउनै पऱ्यो कि है, सानो होस् या ठुलो होस् भट्टाभट हानेरै सकाउनु पऱ्यो, भएन। बल्ल तल्ल बल्ल तल्ल साथी हो, यो बानेश्वर र कोटेश्वर यताउता घुम्दा घुम्दा बल्ल तल्ल अहिले न्यु रोडतिर आइपुगेको छु है त। यता यो न्यु रोड सुन्धारातिर आइपुगेको छु। यहाँबाट एउटा टिप लागेको छ है त, ठ्याक्कै उता ट्याङ्ला फाट यो किर्तिपुरतिर जाने छ, यहाँ वीर हस्पिटलबाट है। वीर हस्पिटलमा आउनु न भन्दै हुनुहुन्थ्यो, अब के हो कतिको रहेछ हेरौँ है त। यहाँ ट्याङ्ला फाटतिर छोडिसकेँ 340 रुपियाँको टिप है। अनि जहिले वान वेतिर टिप पर्छ क्या यो बाटोमा चाहिँ। हुन त वान वे त हुन होइन हुन चाहिँ, तर बनाएको चाहिँ वान वे नै छ कि। अब पहिला त्यति साह्रो टाइट नभए नि अहिले त अब जता पनि ट्राफिक सरहरू खटाइदिनु भएको छ नि त, अनि त्यही कारणले चाहिँ वान वे धेरै खतरा छ कि। अब यहाँबाट तलतिर जान पाइँदैन है। अब यहाँ यो गल्ली छिरेर गयो भने धेरै घुम्नुपर्छ कि, अब जानै पर्ने हुन्छ जसरी नै। यहाँ लबी मलबाट एउटा टिप लाग्यो है त, सिभिल सर्भिस हस्पिटलतिर जाने। अब सिभिल सर्भिस हस्पिटलतिर जाने टिप लागेको छ यहाँ लबी मल अगाडिबाट, र त्योसँग मेरो 11 राइट हुन्छ है त। यतैतिर हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो, कहाँनिर जानुभयो? उहाँ नै हो सायद है, है त ल। अहिले हाल म चाबहिल यो न्यू प्लाजातिर टिप छोडेर आइसकेँ है त अगाडि है। चाबहिल न्यू प्लाजामा टिप छोडिसकेँ र आजको 12 टिपको टार्गेट पनि सकिएको छ साथी हो है। सो साथी हो, म अहिले हरियो पुलतिर आइपुगेँ है त। याङ्गोको 12 टिप सकिएको थियो है, यहाँ मासतिर आइपुगेको थियो टक्कले, अनि 12 टिप पनि सकिएको थियो र प्लस अर्को टिप पनि लागिसकेको छ है त। योसँग चाहिँ मेरो 13 टिप हुँदैछ। यो चाहिँ अलि 13 टिप एक्स्ट्रा टिप भएर चाहिँ अलिक दरै टाढाकै यो टिप उठाइदिएको हो। यो चाहिँ जानुपर्ने छ, यहाँबाट चाहिँ सुन्दरी जलतिर जानुपर्ने छ है। म अहिले यो हरियो पुलतिर छु, यो बालुवाखानी जानेतर्फ आउनु न भन्दै हुनुहुन्थ्यो, यहाँभित्रतिर हुनुहुन्छ होला है त मान्छे चाहिँ है त ल। म चाहिँ अहिले यो सुन्दरी जल नयाँ पार्टीतिर छोडेर म मासतिर लाग्दैछु है त। यो मासतिर लाग्दैछु। याङ्गोको चाहिँ टिप लिएर आएको थिएँ मैले है, 500 रुपियाँ थियो है। अब यहाँ माथिबाट इनड्राइभको टिप लिनको लागि जाँदैछु है त। माथि आलोपोर्टतिर हुनुहुँदो रहेछ मान्छे चाहिँ। आलापोर्ट अब यहाँ सुन्दरी जल बस पार्क नपुग्दै तलको टर्निङबाट चाहिँ टक्कले राइट हानेर पारिपट्टि तर्नुपर्ने रहेछ है। इनड्राइभको दुई टिप मात्रै भ्याउँछ होला मैले चाहिँ है, धेरै चाहिँ भ्याउँदैन, किनकि अब जाम हुने समय हो नि त है। अनि जाम हुने समय यताउता गर्दा त अब त्यस्तै हुन्छ भनौँ न, समयले साथ दिँदैन साथी हो है। जे जति गरे पनि जति सकिन्छ त्यति हान्नुपर्छ है त ल। म आउनुपर्ने यताको बाटो गएछु तल्लो बाटो है, अब के भन्ने, यस्तै छ। यहाँबाट चाहिँ भक्तपुर बोडीतिर जानुपर्ने छ है त। अब फेरि लोकेसन हेर्नुपर्ने छ, फेरि कता हो के हो, फेरि झुक्केर मिस्टेक भएर अन्तैतिर पुग्यो भने त फेरि बर्बाद। ए बाबा के गर्नु र, 7:30को 10 लागेपछि यस्तै हो। अब भक्तपुर बोडी भनेर आएको, केएमसीतिर आइपुगेपछि अब कसको बाउको के लाग्छ र होइन, यस्तै छ जिन्दगानी। आकाशम के सोचेको थिएँ के, आज सोचेको कुरै पुरा हुँदैन कि महाकसम, त्यही भएर एकदम रिस उठ्छ क्या मात्रै।
टक्कले होइन, याङ्गोको टार्गेट चिलिम फर्काउँछु है, अनि त्यसपछि आफ्नो कामहरू गर्छु भनेको के चिजमा भुलेँ, के चिजमा भुलेँ म आफै। सो फाइनली अहिले म अब गाडी राख्न लागेको है, रुमतर्फ आइपुगेँ। भक्तपुरबाट सरासर्ती आयो है, दायाँ बायाँ केही गरिनँ आज। र त्यही हो, आज के कति कमायो है, के कस्तो भयो, याङ्गोको 13 टिप गरेँ गर्न चाहिँ, अनि इनड्राइभको एक टिप गरेँ, अनि के कति कमायो त्यो तपाईँले स्क्रिनसट सेयर गरिदिन्छु है, हेर्नु होला। भ्लग के कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नु होला, हेरेर साथ सपोर्ट पनि गरिदिनु होला। आजको लागि यति नै, भेटौँला भोलिको नेक्स्ट भ्लगमा है त। ल बाई बाई, गुड नाइट, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, खाना खानुहोस् है।